जोरले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ साउने सङ्क्रान्तिको हजुरहरूलाई पनि धेरै धेरै शुभकामना छ। मैले चाहिँ मेहेन्दी लगाइसकेको छु। मलाई चाहिँ मेहेन्दी लाउन आउँदैन, त्यही पनि मैले चाहिँ साउने सङ्क्रान्ति जनाउनको लागि हल्का लगाइदिएको। अनि यहाँ देख्न सक्नुहुन्छ छिनछिन चुरा। यो चुरा चाहिँ मैले अस्ति नै लगाएको, हाम्रो चाहिँ कति बिहिबार नै लगाएको, हामीले चाहिँ थुप्रै दिन भइसक्यो। आज त एक हप्ता भइसक्यो होइन, आज एक हप्ता भइसकेछ चुरा लगाएको, तर मेरो चाहिँ फुटेकै छैन। आज चाहिँ मैले हाम्रो भान्साघरदेखि भिडियो लिँदैछु। साथीहरू देख्न सक्नुहुन्छ यहाँ उधलेन्तै धुवा उडेको छ भने कालै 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 कालो भान्सा छ हाम्रो चाहिँ।
होइन,
अनि आज चाहिँ हामीले खासमा रोपाइँ गर्ने भनेको थियो साथीहरू, पानी नै परेन। अनि हाम्रो चाहिँ रोपाइँ गर्न बाँकी नै छ कि एक ठाउँमा, तल चाहिँ सकियो। अस्ति नै मैले भिडियो बनाएको ठाउँमा चाहिँ, अनि एक ठाउँमा चाहिँ बाँकी नै छ। अनि त्यहाँ पानी पऱ्यो भने भल पानीले भए पनि रोपाइँ गर्ने भनेको, तर पानी नै परेन। अनि पाहुना खुवाउने त्यता यताउति पनि केही पनि भएन साथीहरू। त्यसैले चाहिँ हामी आफैले खानको लागि चाहिँ हामीले पुरी बनाउन लाग्छौँ। अहिले चाहिँ 4:30 भइसक्यो लगभग। तैपनि मैले चाहिँ अब भिडियो यसो लिउँ न त हल्का फुल्का भनेर म चाहिँ भिडियो लिँदैछु साथीहरू। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको मेरो युट्युब फ्यामिलीहरूले चाहिँ हेरेर लाइक गर्नुहोला, भिडियो हेरेर चाहिँ त्यतिकै नछोड्नु होला। कोही कोही साथीहरूले कस्तो गर्नुहुन्छ भने लाइक गर्नुहुन्न, एकैचोटि कमेन्ट गर्नुहुन्छ, त्यो पनि ठिकै छ। लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्। अब भने म चाहिँ पुरी पोल्नको लागि मैदा भिजाउँछु। देख्न सक्नुहुन्छ 1 केजी मैदा। अनि मैले चाहिँ यहाँ पानी, चिनी पानी घोलेर राखिसकेको छु। अनि म चाहिँ यो मैदालाई अब मजाले भिजाउन पर्यो नि त, यहाँ राख्न पर्यो कि नमिल्ने छ अलिकति।
मुछ्छु।
यहाँ राखेर चिनी पानी पनि भिजाइसकेँ मैले। अनि उस फोर न सानो सानो
के फोर्न पर्यो?
तेल फोर त सानो, तेल रहेनछ कि डिब्बामा हाल्नु पर्यो। के गर्नु साथीहरू, भिडियो बनाउँछु भन्छु, यता सुँगुर कराउँछ, उता परेवा, कता कुखुरा है भर्खर बासेछ। कति टरुनु भएको हो, साँझको 4:30 हुन लाग्दा पनि भर्खर बासेछ। बिहानमा पो बाँच्नुपर्छ त नि, बाँच्न मात्र पर्छ, के के भोग्न पर्छ, के के देख्न पाउँछ, के के सुन्न पाउँछ यो च्याउ जस्तो कानले। मार्चिले चाहिँ अघि नै फोटो खिचेको टिकटक बनाएको, मक्ख पर्दै भिडियो हेर्दै फोटो हेर्दै बसेछ। मैले तेल फोर्न पठाएको मान्ने खाएन। यस्तो सब बहिनी यसो हेल्प गर्नु भन्ने त छैन, आफूले जानेर गर्ने त कता हो कता। मैले मुखै हालेर गर न त भन्दा पनि गरेर यता आउनु मार्ची, welcome.
ला तेल फुटाए ल।
मार्चीलाई welcome छ मेरो युट्युब च्यानलमा। के भन्न चाहन्छु मार्ची?
केही भन्दिनँ, मलाई केही भन्न आउँदैन, के भन्ने,
हो र, जे आउँछ त्यही भन्ने त हो नि। आज चाहिँ हामी दिदीबहिनी
केही भन्न चाहिँ आउँदैन।
मिलेर पुरी बनाउँछौँ साथीहरू। मलाई
अरे मजा अटेन हो तिम्रो क्यामेरामा,
हो र मलाई यस्तो राम्रो यस्तो मिठो मैले पुरी बनाउँछु साथीहरू।
म ठुलो मान्छे भएछ। मेरो
कति हाम्रो बोही त बाबैनी मक्खै हुन्छ भन्ने।
पुरीको लभर, पुरी लभर हाम्रो आमै चाहिँ
हाम्रो आमै चाहिँ पुरी, हाम्रो आमा चाहिँ पुरी लभर, अनि भाइ चाहिँ कान्छा भाइ चाहिँ सेल लभर।
सेल लभर।
हामीलाई त चाउचाउ, पिरो चाउचाउ भए पुग्छ हामीलाई।
हामी चाहिँ पिरो चाउचाउ भएपछि पुग्छ हामीलाई।
फेरि पिरो चाउचाउ र अन्डा खाएर यसो मुकबाङ गरौँ भनेको के गर्नु, त्यस्तै भयो साथीहरू।
खै कसरी फोरौँ? यहाँ राख्ने डाँटले फोरौँ, फोरौँ यसै।
कसरी फोड्ने हो र उसले फोर न, खुर्पा लिन जाऊ, खुर्पा लिन जाऊ अनि फोर।
म यहीँबाट फोर्दिनँ।
चिनी पानी हालेँ म चाहिँ, कोही चाहिँ अलिक नघोलिए रहेछ कि। आज चाहिँ धेरै दिनपछि भिडियो लिएको छु नि त म साथीहरू, त्यही भएर बनाउन मन त थिएन, तर साउने सङ्क्रान्ति जनाउन पर्ने त, साउने सङ्क्रान्तिमा पनि भिडियो नल्याउने कुरा त भएन। तर भिडियो चाहिँ त्यति लामो हुँदैन होला, छोटो छोटो नै हुन्छ। तर पनि हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहे। फेरि पनि हाम्रो लुगा त सेम सेम देखेछ हौ।
खै सेम सेम छ नि त, सेम सेम।
ल भिडियो हेरेर गर्नु होला। यसलाई चाहिँ म चाहिँ मुस्छु।
यहाँ राख्ने
भिजाएको चिनी पानी राखिसकेँ। भिजायो भने उसो हुन्न क्या, चिनी भिजाउन भिजिन समय लाग्दैन, त्यही भएर म चाहिँ बिजाएर हालेको। ल तेल हाल त, तेल हाल्यो भने
ल म पनि तेल फोर्न सफल भएँ। कति धेरै हाल्ने भने
तेल हाल्दा चाहिँ एकदम नरम हुन्छ रोटी पनि, गिलो गिलो एकदम मिठो हुन्छ। भयो भयो भयो, धेरै नहाल्ने, एकदम जाति हुन्छ क्या साथीहरू। बेल्न पनि एकदम मजाले बन्छ। हुन त तेल नहाल्दा पनि मिठो हुन्छ अनि राम्रो बन्छ, तैपनि तेल हालेको अझै मिठो लाग्छ मलाई चाहिँ। एकदम बाक्लो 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 बनाउने होइन, झुरुम झुरुम मिठो लाग्छ मलाई चाहिँ।
खाँदा पनि कुरुम कुरुम झुरुम झुरुम
साथीहरू मैले चाहिँ हल्का मेकअप गरेको कि आज, के गर्नु अब यत्रो मेकअप बक्स छ, कहिले लगाउने कता हिँड्दा लगाउने, त्यही भएर आज चाहिँ घर बस्दा हल्का चम्केर बसेको। मार्चीले भन्दैछ आज त धेरै नै राम्रै देखेछ, थुप्रै लाइक भ्युज आउन बिर्सेन भनेको छ।
गुराँस नानी गुराँस लिम्बू जत्तिकै देख्न लागेछ
धेरै पर्दैन, 1000 जनाले हेरिदिए पुग्छ मलाई चाहिँ। एउटा भिडियो 1000 जनाले हेरिदिए पुग्छ अनि सब्सक्राइब पनि 1000 भए पुग्छ मलाई, त्यति धेरै पनि चाहिँदैन मलाई चाहिँ।
एउटा भिडियोमा त।
कति हल्ला गरेको बाहिर बाजे बोजूहरू यस्तै त छन् नि हाम्रो घरको बाजे बोजूहरू, त्यही भएर मलाई त घरमा बस्दा भिडियो लिनै मन लाग्दैन, त्यही भएर बाटो बाटो
बाजे बोजू चाहिँ होइन है, बाउआमा हो।
बा आमा बाबा आमा, त्यही भएर मैले चाहिँ धेरै जस्तो बाहिर हिँड्दा भिडियो लिन्छु अनि घर बस्दा भिडियो स्टार्ट पनि गर्दिनँ। त्यही भएर आज चाहिँ हाम्रो ब्युटिफुल किचन हाउसबाट भिडियो लिँदैछु।
त्यो पनि एकदम ढ्वाङ ढ्वाङ परेको
सबैतिर ढङ ढङ के भन्छ घामको छाया आएको छ। ल म स्टार्ट गर्न चाहन्छु। पुरी देखिने नदेखिने रहेछ के साथी।
स्टार्ट भइसकेको छ। मिस कृष्ण माया बारगरेले रोटी बेल्दैछ।
मार्चीले सिगान तान्दै भिडियो बनाउँदैछ। मेरो रोटी भइसक्यो साथीहरू। आगो चाहिँ अघि नै देखिहालेको हाम्रो आगो निभिसकेछ कि के गर्नु।
आगो यसरी फुक्नुपर्छ गाउँघरमा।
हाम्रो चाहिँ दाउरा राख्ने ओट छैन नि त, त्यही भएर हामी चाहिँ भित्र यसरी सेक्दै बाल्नु परेको छ कि साथीहरू। गाह्रो छ। भान्से फेरि म हो, भान्से बजे साँझ बिहान दिनकै। म यो हाल्छु ल, कस्तो भयो है
हस्।
बसी बसी।
ए तेल नै तात्ने रहेनछ हौ,
हो र अघि नै देखिहालेको हो।
खरिँदा पनि खरिएन रहेनछ।
ऊ भएको छ के तिमीले उता हेर त, यो पानी उता।
कहाँ हेर्ने मैले?
ओहो अलिकता अब आएर हो कि गर्ने, त्यहाँ पछाडि बसेर मेरो ढाड होइन भिडियो गर्ने।
त्यो यत्तिको फुल्ले है साथीहरू,
अब चाहिँ हामीले यो बेल्दै यहाँ उसमा कराईमा हाल्दै बेल्दै कराईमा हाल्दै गर्छौँ साथीहरू। मलाई पनि देखा न के बानमा मात्र देखाएको र यस्तो उल्टाबाट लिने अनि ठ्याक्क देख्छ यताबाट।
देखिरहेछ नि तिमी पनि देखि आइरहेछ।
मार्चीले बेलेको रोटी यो चाहिँ
मेरो थोप्रा जस्तो भएको
रोटी यति भइसकेछ है साथी, एक थाल भइसकेछ। हाम्रो चाहिँ यहाँ एकछिन ग्याप भयो कि किनकि बेल्न भ्याएन, त्यही भएर। अघि नै चाहिँ आगो राम्रोसँग नजलेर त्यति नखरिएको छ, अब चाहिँ खरिन्छ होला। चिन्ता चाहिँ एकदम तातिएको छ है। आगो पनि धेरै तताउन होइन। यो पुरी चाहिँ एकदम रातो भएको छ।
के आगो धेरै तताउने होइन रे।
आगो धेरै तताउने होइन भन्नाले यो पुरी धेरै रातो बनाउने होइन भनेको के, यस्तै ठिक हुन्छ, सेतो नरम हुन्छ। अलिक बढी खरियो भने पनि। तर मैले यो चिनी र पानीमा, चिनी र उसमा तेलमा मुसेको त्यति साह्रो चाहिँ हुँदैन। पानीमा मात्र मुस्यो भने त कति साह्रो हुन्छ हौ, तन्किँदा तन्किँदा हैरान हुन्छ। ल यति छ, अब धेरै छैन। ल साथीहरू, अब हाम्रो रोटी चाहिँ यो एउटा मात्र हो, यो लास्टको, यो चाहिँ बानसँग उतार्ने। अनि हाम्रो रोटी देख्न सक्नुहुन्छ यहाँ, अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो मजाले बनेको छ साथीहरू। हामी चाहिँ यता मासु सासु केही पनि काटेको छैन के, त्यही भएर यो चाहिँ हामीले चिनी राखेर बनाएको। अब यो चाहिँ त्यत्तिकै खाने हो, अचार पनि बनाउँदैनौँ, मासु पनि काटेको छैनौँ, त्यही भएर हामी चाहिँ यत्तिकै खाने। अब चाहिँ यो बान उतारिसकेपछि चाहिँ म चाहिँ एकचोटि बाहिर जान चाहन्छु। बाहिरको माहौल कस्तो छ त, अघि नै पानी परेको थियो नि त साथीहरू, त्यही भएर। अनि म चाहिँ बाहिर गएर हजुरहरूलाई हाम्रो रोटी पनि देखाउन चाहन्छु कस्तो देखेछ बाहिरमा। भित्र चाहिँ ठिकै देखेछ के अरे, अनि बाहिर चाहिँ कस्तो देखिन्छ थाहा छैन, बाहिर पनि देखाउँछु बाहिर गएर।
साथीहरू देख्न सक्नुहुन्छ रोटी दुई थाल भएको छ, मैले चाहिँ यो एक थाल मात्र ल्याएको छु। अनि पसिनै पसिना भयो कि गर्मी भएको छ, त्यही भएर अब चाहिँ रोटी, यो रोटी खाइन्छ, भित्रै बसेर खाइन्छ रोटी चाहिँ हामीले, किनकि बाहिर बसिँदैन। त पानी परेको छ, पचत्तै भएको छ। गुन्द्री उठाएको धेरै भयो हौ। रोटी खानुपर्छ, पानीपुरी चटपट चटपट खाएर नआउनु छटपट भने जस्तै हामी चाहिँ अब पुरी खान्छौँ। मासु पनि ल्याएको छैन, के हो कि सङ्क्रान्तिमा पनि मासु नकाट्ने हाम्रो गाउँमा। अस्ति अस्ति जति
नकाटेको भन्दा पनि काट्न त काटेको, तर मासु पुगेन रे क्या हाम्रो।
मासु पुगेन गरे हाम्रो यता तलतिर चाहिँ मासुतिर चाहिँ काटेको।
यत्रो ठुलो माथिल्लो गाउँ तल गाउँकोलाई उस गरेको नि त, त्यही भएर मासु पुगेन।
अनि आज चाहिँ मासु ल्याएको छैन हाम्रो घरमा, मासु ल्याएको छैन हाम्रो घरमा चाहिँ, यो पुरी मात्र खान्छौँ हामी चाहिँ।
म जरा निकै गोरी देखेछु त आज।
ए उतारिसकेको, एउटा रोटी बाँधमा राखेको होइन त,
अँ, म उतारिदिएँ। अँ, राखेरै उतारेको, निकाल्नु पनि सकेको।
टेर्ल्याङ्ग गरेर उठाउनुहुन्न अरे के, राख्नुपर्छ अरे, के गर्नु साथीहरू। ल साथीहरू अब हामी यो पुरी खान्छौँ एकछिन, कस्तो हुन्छ टेस्ट पनि बताऊँ न त हजुरहरूलाई। यस्तै छ हाम्रो घरभित्रको माहौल चाहिँ साथीहरू। अब यो चाहिँ म अहिले खान चाहन्छु पुरी, कस्तो छ त ल साथीहरू। यो चाहिँ राख्छु। अब चाहिँ हामी चाहिँ यो भोलि बिहानलाई नास्ताको लागि पनि हुन्छ, अनि आज सङ्क्रान्तिको लागि स्पेसली है, किन अब म चाहिँ यो खान चाहन्छु, कस्तो छ त। बाहिर चाहिँ म गएन कि, किनकि पचत्तै भएको, कुखुरा लगाउँदै हुनुहुन्छ अङ्कल चाहिँ। पुरी चाहिँ देख्न सक्नुहुन्छ। मलाई एकदम मिठो लाग्छ पुरी, सेल पनि उत्तिकै, मासु भात झन् कति कति मनपर्छ, चाउचाउ झन् त्यत्तिकै। मार्ची खाँदैनौ तिमीले? म त चढाउने बिर्सेछु कि पितृहरूलाई, होस् पेट नदुखोस्, केही पनि नहोस्। अघि माथि चाहिँ चढाइसक्यो। कस्तो पर्यो गुनगुन। हामी चाहिँ अघि न बाबाले आमाले बहिनीले खाइसक्यौँ, हामी चाहिँ मैले चाहिँ चाख्नै थियो क्या, त्यही भएर अहिले चाखेको। हामी चाहिँ सेतै बनाएको किनकि रातो खुरुम खुरुम भन्दा यो सेतो हल्का नरम हुन्छ नि त, अनि हाम्रो आमाको त्यति दाँत पनि छैन, त्यही भएर खानुलाई एकदमै सजिलो हुन्छ। तर सबै गिलो छ देख्दा मात्र यस्तो कक्रक्क देखेको, तर एकदमै नरम यत्रो राम्रो भएको छ। सुरुमा चाहिँ तेल नै नतातिएको रहेछ, पछि त तेल तातिएर सबै रातै रातो भयो कि एकदम मजाले बनेको छ पुरी। म चाहिँ सगरमाथा जस्तो चुराउन चाहन्छु। हाम्रो चाहिँ आमालाई एकदमै मनपर्छ पुरी। ए ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब भेट्नुपर्छ अर्को भ्लगमा, र फेरि पनि साउनेसक्रान्तिको धेरै धेरै शुभकामना र बिदा हुन चाहन्छु हजुरको माझबाट। बाई बाई साथीहरू, नमस्ते, बाई बाई।